नयाँ सुरुवात। जय मसीह। आजको बाइबल खण्ड यशैयाको पुस्तक 55 अध्यायको 7 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, उहाँले सित्तैमा क्षमा गर्नुहुनेछ। संसारको सबैभन्दा ठूलो डोजरको नाम D575A हो। यो 16 फिट लामो, 25 फिट चौडा, 41 फिट अग्लो र 1,02,058 किलोग्राम तौल भएको डोजर हो। यसलाई एकपटक त्यस्तो देशमा प्रयोग गरिन्थ्यो जहाँ फोहोरको थुप्रो थियो, जसले वातावरणलाई प्रदूषित बनाइरहेको थियो। सबै फोहोर जम्मा गरी गाड्न र त्यसका बासिन्दाहरूको जीवनबाट फोहोरलाई हटाउन पर्याप्त ठूलो खाडल खन्ने उद्देश्यले बुलडोजर ल्याएको थियो। परमेश्वरले विगत, वर्तमान र भविष्यका सम्पूर्ण संसारका पाप जम्मा गर्न सकुन् भन्ने हेतुले क्रुसमा ठूलो खाडल खन्नुभयो। उहाँले तिनलाई जम्मा गरी आफ्ना पुत्रमाथि राख्नुभयो। अब उहाँले आफ्ना पुत्रका सबै पाप रहित पूर्णता र धार्मिकता लिई तपाईले उहाँमाथि विश्वास गरेको क्षणमा तपाईमाथि राखिदिनुहुन्छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौं भनेर परमेश्वरले पाप नचिन्नुहुनेलाई हाम्रा खातिर पाप बनाउनुभयो। यो कुरा तपाईले दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायको 21 पदमा हेर्न सक्नुहुन्छ। तपाई भन्नुहुन्छ, तर म धेरै नराम्रोसँग असफल भएको छु। फोहोर हिरा अझै पनि हिरा नै हो, यसलाई सफा गर्न मात्र आवश्यक छ। येशूको रगतले हाम्रा लागि पनि त्यही गर्छ। यो कुरा तपाईले पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। विद्युतीय क्याल्कुलेटरको बारेमा भएको अद्भुत कुरो यही हो कि तपाईले गलत बटन थिच्नुभयो भने पनि सबै कुरा हराउँदैनन्। तपाईले समस्यालाई उल्टाउनु वा पत्ता लगाउनु पर्दैन। केवल क्लियर बटन थिच्नाले गणना पुनः सुरु हुन्छ। दुष्टले आफ्नो बाटो र आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। यो कुरा तपाईले यशैयाको पुस्तक 55 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। परमेश्वर तपाईलाई क्षमा गर्न, पुनर्स्थापित गर्न र नयाँ सुरुवात प्रदान गर्न तयार हुनुहुन्छ। तपाई पापमै फस्नु भएको छ भने पनि परमेश्वर तपाईलाई क्षमा दिई नयाँ सुरुवात प्रदान गर्न तयार हुनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।